Hello guys, welcome back to my YouTube channel. आज पनि सदाझैँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। यदि तपाईँ माल्टा एप्लाई गरेर 3-4 महिना भइसक्यो, 5-6 महिना भइसक्यो, सिङ्गल पर्मिटमा आइरहेको छैन, भिजा एप्लाई गरेको चाहिँ अब 2 महिना 3 महिना भइसक्यो, अझै आइरहेको छैन, तपाईँ कुरेर बसिरहनु भएको छ, लङ टाइम कुरेर बसिरहनु भएको छ र तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै रामबाण हुनेवाला छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यदि तपाईँ माल्टा एप्लाई गरेको लङ टाइमसम्म सिङ्गल पर्मिट कुरिरहनु भएको छ अनि भिजा कुरिरहनु भएको छ भने अब फलोअप कसरी गर्ने भनेर आज म तपाईँलाई यो भिडियोमा सिकाउनेवाला छु गाइस, ध्यान दिएर हेर्नुहोला। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँ गुगल अथवा क्रोम ब्राउजरमा जानुहोला अथवा सफारीमा जानुहोला, जहाँसुकै गए पनि तपाईँले त्यहाँ चाहिँ आइडेन्टिटा सर्च गर्नुहोला पहिला है त। आइडेन्टिटा सर्च गरिसकेपछि तपाईँको एउटा इन्टरफेस आउँछ यस्तो, यो identita.gov.mt भन्ने आउँछ, त्यसमा क्लिक गर्नु होला गाइस। त्यसमा क्लिक गरिसकेपछि तपाईँको आइडेन्टिटी माल्टाको चाहिँ पुरै वेबसाइट खुल्छ। त्यसो स्क्रोल अप गर्नु होला, माथि तान्नु होला, माथि तान्नु होला, माथि तान्नु होला, माथि तान्नु होला। लास्टमा एउटा छ तपाईँको how can we help भनेको, त्यसको मुनिपट्टि तपाईँले त्यहाँ सपोर्ट स्टेसन भनेर देख्नुहुन्छ होइन। त्यहाँ देखिसकेपछि त्यहाँ तपाईँको कुन क्याटेगोरीको तपाईँको चाहिँ भिजा हो, भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ तपाईँ, अथवा कुन क्याटेगोरीको चाहिँ सिङ्गल पर्मिट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ, त्यो सपोर्ट स्टेसनको मुनि तपाईँले चुज गर्नुपर्ने हुन्छ है। त्यहाँ चुज गर्नुपर्ने चाहिँ नम्बर 1 को तपाईँले इम्प्लोइमेन्ट अर सेल्फ इम्प्लोइड होइन, employed, non EU employment or self इम्प्लोइडमा चाहिँ क्लिक गर्नुपर्छ तपाईँलाई। त्यहाँ त्यो चुज गर्नु होला। त्यहाँ चुज गरिसकेपछि तपाईँले चाहिँ टाइप्स अफ क्वेरी भनेको छ नि सेकेन्डमा, त्यहाँ टाइप्स अफ क्वेरीमा पनि तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ तपाईँले के चुज गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ लेख त्यहाँ चाहिँ अब देखाएको हुन्छ बुकिङ अफ सेकेन्ड एपोइन्टमेन्ट अथवा के के दिएको छ होइन। त्यसमा जानुभन्दा अगाडि म तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने क्वारी अन सबमिटेड एप्लिकेसन तपाईँले सर्च के अरे त्यहाँ थिच्नुपर्ने हुन्छ। तपाईँको सबमिसन गरिसक्यो नि त तपाईँले होइन, तपाईँको एप्लाई भइसकेको छ। अब त्यसपछि तपाईँले चाहिँ के इन्क्वायरी गर्नुपर्ने छ, किन ढिला भयो होइन, के कारण यति महिना भयो मेरो एप्लाई गरेको अहिलेसम्म वर्क पर्मिट आएको छैन, 5 महिना भयो, 6 महिना भयो अथवा 4 महिना भयो अहिलेसम्म आएको छैन भनेर तपाईँले त्यहाँ गर्ने इन्क्वायरी गर्ने हो नि त। अब सब्जेक्टमा तपाईँले लेख्नुपर्ने हुन्छ रिगार्डिङ डिले लेख्नु होला। तपाईँको के सब्जेक्टमा तपाईँ चाहिँ अब के कुरा तपाईँ सोध्दै हुनुहुन्छ त्यसको सब्जेक्ट बनाएर टक्क लेख्नु होला होइन। अब रिगार्डिङ डिले वर्क पर्मिट अथवा सिङ्गल पर्मिट लेख्नु होला, सिङ्गल पर्मिट एप्लिकेसन लेख्दा राम्रो हुन्छ अझ होइन। अब त्यसपछि तपाईँको नेम तपाईँले भरिहाल्नुहुन्छ, फर्स्ट नेम तपाईँको मुनि त्यहाँ हाल्नु होला, त्यसपछि त्यसको मुनि चाहिँ सर नेम हाल्नु होला होइन। त्यसरी भर्दै गएर तपाईँ यहाँ हेर्नु होला, नेम अब भर्नु तपाईँको राम श्याम घनश्याम के छ तपाईँको नाम, टक्क नाम लेख्नु होला त्यहाँ होइन। फर इक्जाम्पल मैले रामबहादुर लेखेँ यहाँ, BHADUR Rambahadur, okay. अब जेसुकै लेख्नुहोस् तपाईँको नाम के हो होइन, आफ्नो नाम लेख्नु होला। अनि सरनेम लेख्नु होला यहाँ, सरनेमको मुनि तपाईँको इमेल लेख्नु होला, तपाईँको इमेल के छ इमेल, त्यसपछि फोन नम्बर लेख्नु होला तपाईँको होइन। फोन नम्बर लेखिसकेपछि तपाईँको यहाँ मुनि चाहिँ पासपोर्ट नम्बर हाल्नु होला। पासपोर्ट नम्बर हाने पनि हुन्छ तपाईँको, अथवा रेजिडेन्ट नम्बर पासपोर्ट नम्बर हाल्दा हुन्छ। यसमा चाहिँ तपाईँ बाहिरबाट गर्दै हुनुहुन्छ नि त होइन। अब यहाँ डिस्क्रिप्सनमा चाहिँ तपाईँले के लेख्नुपर्छ भन्दा तपाईँको यहाँ स्टोरी चाहिँ यहाँ लेख्ने हो, तपाईँको hi good morning good afternoon होइन भनेर लेखेर तपाईँ स्टार्ट गर्नु होला त्यसरी होइन। तपाईँको एक्ज्याक्टली तपाईँलाई के जान्न मन छ तपाईँलाई होइन, किन ढिला भएको हो कि होइन, के कुरा तपाईँलाई सोध्न मन लाग्छ त्यो चाहिँ यहाँ डिस्क्रिप्सनमा लेख्नु होला तपाईँले है। अब मैले अगाडि लेख्थेँ तपाईँलाई यहाँ hi good morning this is me फलानु फलानु तपाईँको नाम के हो त्यो नाम लेख्नु होला होइन। यसरी तपाईँको आफ्नै तरिकाले लेख्दा हुन्छ, मैले जसरी लेख्थेँ त्यसरी लेख्नुपर्छ भन्ने छैन फेरि है। तपाईँलाई जस्तो तरिकाले सजिलो लाग्छ त्यस्तै तरिकाले लेख्नु होला। I applied my single permit application on अब डेट लेख्नु होला। यो यतिखेर मैले 6 महिना, मैले 4 यस्तो यसरी लेख्दा हुन्छ, मैले 4 महिना अगाडि चाहिँ मैले वर्क सिङ्गल पर्मिटको लागि चाहिँ एप्लाई गरेको थिएँ होइन, अहिलेसम्म आएको छैन, कुरिरहेको छु, किन चाहिँ ढिलो भइरहेछ, अब म जान्न चाहन्छु, के म जान्न चाहन्छु भनेर तपाईँले त्यो लेख्नु होला होइन। लेखिसकेपछि तपाईँलाई चाहिँ अब कहिलेकाहीँ 2 दिनमा रिप्लाई आउँछ तपाईँको मेलमा, तपाईँलाई मेल पठाइदिन्छ उनीहरूले, यसमा चाहिँ आउँदैन। फेरि आइडेन्टाको वेबसाइटमै आउने होइन रिप्लाई, रिप्लाई तपाईँको इमेलमा आउँछ, जुन तपाईँले मेल दिनुहुन्छ नि माथि होइन, त्यो मेलमा तपाईँलाई रिप्लाई आउँछ, 2 दिनमा आउँछ, 3 दिनमा आउन सक्छ, होइन, अथवा एक हप्ता 10 दिन लगाउनु पनि सक्छ, तर आउनु चाहिँ आउँछ। अब मैले लेखेँ, "I apply my single permit application on 7 July, but still I'm waiting for my single permit, होइन, I would like to know" भनेर चाहिँ अब लेख्दा हुन्छ, होइन। अब तपाईँले मिलाएर लेख्नु होला। अझ कसरी लेख्ने भनेर चाहिँ मैले तपाईँले एउटा भिडियो बनाएको छु पहिला, होइन, त्यो क्लियर लेखेको छु मैले त्यसमा चाहिँ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब यसमा चाहिँ म हल्का तरिका मात्रै सिकाउनु खोजेको तपाईँहरूलाई है त। अनि यहाँ के भएछ? ओके, यसरी गर्नु होला। यसरी गरिसकेपछि तपाईँको मुनिपट्टि चाहिँ अब कति, अब यतिको छोडिदिउँ। अब म लेख्दिनँ यो, होइन, किन टाइम भिडियो लामो हुन्छ फेरि। May I know why it is होइन, यसरी I would like to know, होइन, त्यसपछि why it is delay and may I know how long it will take time भनेर तपाईँले सोध्दै सोधेर टक्क thanks भनेर है, रिगार्ड्स सिएस हालेर रिगार्डिङ फलानु अनि अब thank you so much भनेर लेखेर तपाईँले पठाइदिनु होला है त। यति गरिसकेपछि तपाईँ मुनि जानु, एग्रीमा जानु तपाईँ, होइन, एग्रीमा गर्नु होला। अनि एट्याचमेन्ट छ एउटा, एट्याचमेन्टमा चाहिँ तपाईँलाई के लेख्नु, तपाईँको चाहिँ तपाईँसँग जुन मेल छ, तपाईँको मेलमा जुन स्ट्याटस छ नि, तपाईँको स्ट्याटस के स्ट्याटस छ तपाईँको, जस्तै सिङ्गल पर्मिटमा चाहिँ अब थर्ड पार्टी प्रोसेसिङमा छ कि सबमिटेड मात्रै भइरहेको छ कि, होइन, के भइरहेको छ, त्यसको स्क्रिनसट गरेर यसमा चाहिँ अट्याच गर्नु होला। अट्याच गरिसकेपछि I'm not रोबोटमा क्लिक गर्नु होला। अनि त्यसपछि सबमिट गर्नु होला गाइज है। सबमिट गरिसकेपछि मैले अघि भनिहालेँ, तपाईँको कहिलेकाहीँ 2 दिनमै आउँछ, रिप्लाई आउँछ, होइन। अब 2 दिनमा आएन भने कहिले एक हप्तामा, एक हप्ता 10 दिन लगाउन सक्छ, तर तपाईँको रिप्लाई चाहिँ आउँछ, गर्दैछ उनीहरूले, किनभने तपाईँ उसको चाहिँ उनीहरूकोमा चाहिँ टर्न फलोअप गर्ने टर्नै हुन्छ, होइन। त्यो वान बाई वान हेर्दाखेरि त कहिले धेरै टाइम लाग्न सक्छ, कहिले थोरै टाइम लाग्छ। थोरै छ भने थोरै टाइम लाग्छ, धेरै फलोअप गर्ने मान्छेहरू छ भने धेरै टाइम लाग्छ। ओके गाइज, तपाईँले यसरी चाहिँ फलोअप गर्न सक्नुहुन्छ। त्यसपछि गरिसकेपछि तपाईँलाई चाहिँ अब मेल आउँछ, मैले भनिसकेँ, होइन। अब त्यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। प्रि डिपार्चर कोर्स सम्बन्धी, स्किल पास सम्बन्धी अथवा यस्तै प्रि के अरे यस्तै सिङ्गल पर्मिट सम्बन्धित भिडियोहरू मैले धेरैवटा बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस् भन्दै बिदा हुन्छु। See on next video. Thank you so much.